तमाम मेरा आफन्तहरूलाई एकदमै अन्तर्हृदयबाट नमस्कार छ। र आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रम लिएर, विशेष गरेर अहिले घडी टेलिभिजनको पर्दामा आफ्नो प्रतिभाले गर्दाखेरि, आफ्नो कौशलले गर्दा, आफ्नो शक्तिले गर्दा सबैको आँखाको नानी बनेकी परी तामाङको लागि अहिले सबैतिर नै वाहवाही, उनको नामको वाहवाही भइरहेछ। 5 वर्षको उमेरमा जुन प्रकारले आफ्नो ट्यालेन्टले अहिले देश विदेशमै थर्कमान भइरहेछ, उनको प्रशंसकहरूको सङ्ख्या बढिरहेको छ। र केही दिन अगाडिसम्म त अब जजहरूले छानेर, निर्णायकहरूले छनौट गरेर उनलाई अगाडि बढाउने काम गरिरहेको थियो। जस्तै 20बाट टप 19, टप 19बाट टप 18, यस्तो हुँदै खुड्किलो चढ्दै चढ्दै आइरहेको थियौँ भनेदेखि चाहिँ अब टप 12हरूमा पुगेपछि चाहिँ अब भोटहरूको पनि गन्ती हुने अनि जजहरूको पनि निर्णयको जोडेर चाहिँ त्यहाँबाट उक्लिने मेलो भएकोले गर्दाखेरि अब उनको लागि हामी जति पनि उनका आफन्तहरू छौँ, परीलाई मन पराउने छौँ, परीको अब जति पनि कलालाई होइन चाहनेहरू छौँ, हामी सबैले चाहिँ अब एक धुर लागेर जसरी हामीले एउटा देशमा ठुलो मञ्चमा हाम्रो प्रतिभाहरू अगाडि जाँदाखेरि, जस्तो प्रशान्त तामाङको बेलामा देश नै अब हाम्रो ट्यालेन्टलाई चिन्ने मौका पाएको थियो प्रशान्त तामाङको पालामा भने, त्यस्तै प्रकारले परी तामाङलाई पनि हामी सबैले यसरी मिलेर उत्साह दियौँ भनेदेखि, उकेरा दियौँ भनेदेखि, साथ सहयोग दियौँ भनेदेखि आज उनले त्यो सफलता पाउन सक्छिन् भन्ने एउटा सम्भावना छ। र यसै पनि 5 वर्षकी सानी नानी आफै केही पनि जान्दैनन् त्यस्तो प्रकारको भोटहरू माग्न थाल्छन्। र उनको ट्यालेन्ट भनेको चाहिँ एकदमै अद्वितीय छ। र यहाँ धेरैजना मध्येले परी तामाङको नृत्य हेरि पनि सक्नुभएको होला। यस्तो प्रकारको अब जजहरूले पनि यस्तो नाच्ने नानीहरू त इन्टरनेसनल स्टेजहरूमा मात्रै देख्न सकिन्छ यस्तो पर्फर्मन्सहरू। हामी इन्डियामै नदेखेको। फेरि एक्टिङ यस्तो खाले छ कि फिल्मको एक्टरहरूलाई, शिल्पा सेट्टीहरूलाई, गोविन्दाहरूलाई, ज्याकी श्रफहरूलाई पनि छक्क पारिसक्ने खाले एक्टिङ गर्ने, त्यस्तो एक्टिङ पनि गर्ने, डान्स पनि गर्ने, त्यो प्रकारको ट्यालेन्ट भएको मान्छे पहिला पहिला त हामीले टिभीमा हेर्दा दार्जिलिङतिरको होला, आसामतिरको होला, सिक्किमतिरको होला, अथवा कहाँ देहरादुनतिरको होला भनेर हामीले त्यति साह्रो बेसी वास्ता पनि गरेको थिएनौँ। लास्टमा पछि आएर त यहाँ सरहरूले कुरा गर्दा त ओद्लाबारीको हो, अनि मङ्पुङ बाउको घर, आमाको घर चाहिँ ओद्लाबारी परीको हो। र यो भएकोले गर्दा अनि सँगै यहाँ जो मामा हुनुहुन्छ परी तामाङको आसेङ, यहाँ स्वयं आउनु भएको छ हो। अनि उहाँको अब सबैजना क्लासमेटहरू बाग्राकोट हायर सेकेन्डरी स्कुल पढेकोले गर्दाखेरि अहिले बाग्राकोट हायर सेकेन्डरी स्कुल प्रायः टिचरहरू अब परी तामाङको डाई हार्ड फ्यान, अब भान्जीलाई जिताउनै जिताउने भन्ने हिसाबमा विशेष गरेर मामाहरूले एउटा फ्यान क्लब बनाएर चाहिँ अब सबै आफन्तहरूको भएको ठाउँमा गएर यसरी पोस्टरहरू टाल्दै गुहार माग्दै अब परीलाई जसरी भए पनि हामीले च्याम्पियन बनाऊँ, एउटा देशमा हाम्रो सम्प्रदायको ट्यालेन्ट यस्तो छ भनेर देखाउन एउटा जुन चाहिँ बाटो हामीले पाएको छौँ त्यो देखाउन सकौँ भनेर एउटा गुहार माग्दै आएको। र अब यो अब प्रशान्त तामाङको टाइममा चाहिँ एक भोटको सायद 3 रुपियाँ थियो होला है, त्यसरी पैसा तिरेर चाहिँ एसएमएस गर्नु पर्थ्यो र पैसा पनि उठाउनु पर्थ्यो त्यतिखेर चाहिँ। र योपालि चाहिँ अब त्यस्तो खाले सिस्टम छैन। यहाँ भोट गर्नुको लागि यो एप्स, firstcry.com भन्ने एप्स, त्यो डाउनलोड गर्ने बित्तिकै वेबसाइटमा जाने बित्तिकै 50वटा भोट गइहाल्छ। त्यो शनिबार र आइतबार जब त्यो सो चल्दै गरेको हुन्छ 8 बजीदेखि लिएर 12 बजीसम्म तपाईँहरूले भोट हाल्न सक्नुहुन्छ। र अर्को अप्सन पनि छ, अर्को विकल्प पनि छ, सोनी लिभमा गएर त्यो एप्समा गएर पनि तपाईँहरूले भोट दिनु सक्नुहुन्छ परीको लागि है। र अब हेर्नु भएको छैन भने पनि शनिबार आइतबार परीको कलालाई हेर्न सक्नुहुन्छ। हाम्रो आफ्नै छोरी सानी नानी जुन प्रकारको नृत्य गर्छिन् त्यो देखेर हरेकलाई पनि वाल्ल बनाइदिने खाले छ हो। अनि यही कुराहरू गर्दै आएको, त्योभन्दा धेरै कुरा त केही पनि छैन। हामीले यो ट्यालेन्टहरूको लागि प्रतिभाहरूलाई काखी चेप्ने समाज चाहिँ जहिले पनि अगाडि हुन्छ भनेर भनिन्छ। अन्त हाम्रोमा आज यस्तो प्रतिभा जसले देश अनि विदेशमा देखाउनुको लायकको एउटा प्रतिभा हामीमा छ भनेदेखि त किन हामीले होइन आफूले दिनुपर्ने कुरा दिनुमा कन्जुसी गर्नु भन्ने कुरा अगाडि राख्दै यहाँ यति नै।
यसरी आउनु पर्यो अपिल। हामीले अब परी तामाङ चाहिँ हामीलाई अलिकति के छ भन्दाखेरि यत्रो ठुलो मञ्चमा पुगिसकेको छ, तर उसको प्रचार प्रसार चाहिँ अलिकति कमी भएको जस्तो हामीलाई महसुस भएर चाहिँ हामी अब यसरी हाम्रै वरिपरिको क्षेत्रहरूमा पहिला आफूलाई नै हाम्रै नानी हो भनेर चिनाउनुको निम्ति चाहिँ हामी एउटा हिँडेको है। र विशेष अघि हाम्रो अजय दादाले भन्नुभयो कि नानीको परिचय त दिइहाल्नुभयो कहाँको हुनुहुन्छ, र उहाँ पनि एउटा कालिम्पोङ जिल्ला अन्तर्गतकै उहाँको एउटा पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ है। र मावली यता डुवर्स पऱ्यो है। र के छ भन्दाखेरि चाहिँ विशेष चाहिँ यो सो चाहिँ सुपर डान्सर च्याप्टर 4 जो अब राष्ट्रिय स्तरमै होइन चलिरहेको छ, र त्यसमा चाहिँ परी तामाङ चाहिँ अब धेरैवटा अडिसन राउन्डदेखि लिएर है हुँदै हुँदै अहिले आएर जुन एलिमिनेसन राउन्ड भन्छ जहाँ भोटिङको दरकार पर्छ त्यहाँ पुगेको छ। र यो सो चाहिँ शनिबार र आइतबार राति 8 बजी चाहिँ प्रसारण हुन्छ है, सोनी एन्टरटेनमेन्ट च्यानल टेलिभिजनमा, हामी सोनी टिभी भन्छौँ। र यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ विशेष भोट चाहिँ कसरी दिनुपर्ने भन्दाखेरि चाहिँ एउटा त सोनी लिभ एप जुन छ, सोनी लिभ एप हामीले गुगल प्लेमा गएर सोनी लिभ एपलाई हामीले सर्च गऱ्यौँ भने पाइहाल्छौँ र त्यसमा हामीले डाउनलोड गरेर त्यहाँ केही फर्मेलिटिज छ तपाईँहरूको, त्यो एउटा रेजिस्ट्रेसन जस्तो हुन्छ, इमेल आइडीहरू त्यहाँ अलरेडी आइहाल्छ। त्यसमा तपाईँ त्यो गरिसकेपछि चाहिँ के छ भन्दाखेरि रेजिस्टर भइसकेपछि चाहिँ तपाईँको स्याटरडे जब 8 बजीदेखि प्रोग्राम सुरु हुन्छ तब त त्यहाँ एउटा स्क्रोल चल्छ, त्यो स्क्रोलमा चाहिँ त्यहाँ भोट now त्यो सुपर डान्सरको आइहाल्छ। त्यसमा भोट now भन्नेमा गएर क्लिक गरेपछि चाहिँ त्यहाँ तपाईँको नानीहरूको जो जो नानीहरू पार्टिसिपेन्ट्सहरू छ, जो जो कन्टेस्टेन्ट्सहरू छ, उनीहरूको त्यहाँ सबैको डिटेल्स आउँछ र परी तामाङको पनि त्यहाँ एउटा फोटो आउँछ र नाम पनि आउँछ। र हाम्रो नानी परीलाई चाहिँ भोट दिनुको लागि त्यो इमेजमा तपाईँले त्यो फोटोमा क्लिक गर्नुपर्छ। यसरी क्लिक गरेपछि ए 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, त्यसरी एकजनाले एउटा एपिसोडमा 50 पल्ट भोट दिनु सकिन्छ हामीले, र हामीले 50 पल्ट उसलाई भोट दिनु सक्छौँ। र त्यसको निम्ति कुनै तपाईँकोबाट हाम्रोबाट कुनै पनि चार्जेसहरू चाहिँ लाग्दैन, खालि एउटा एप्स हामीले डाउनलोड गर्नु मात्रै पर्यो है। र त्यो एउटा उपाय भयो। अर्को उपाय चाहिँ के छ, www.firstcry.com, यो कुनै पनि ब्राउजरमा, गुगल क्रोममा होस्, चाहे मोजिला फायरफक्समा होस्, चाहे इन्टरनेट एक्सप्लोररमा होस्, चाहे आजकल त धेरैवटा ब्राउजरहरू हुन्छ मोबाइलमा, कुनैमा पनि गएर www.firstcry.com खोल्यो भने, अथवा आजकल त फर्स्टक्राई त हाम्रो आमाहरूकोमा विशेष गरी हुन्छ, सानसानो नानी भएकोहरूमा, किन त्यो नानीसँग सम्बन्धितै त्यो वेबसाइट हो, सपिङ र पेरेन्टिङको वेबसाइट हो। त्यहाँ गएर पनि आफ्नो रेजिस्ट्रेसन गरेपछि एकैपल्ट मात्रै, वान्स एकपल्ट मात्रै गर्नुपर्छ। त्यो रेजिस्ट्रेसन गरेपछि त्यसरी नै 50 पल्ट हामीले भोट हाल्न सक्छौँ। भनेपछि हामीले एकजनाले नानीलाई 100वटा भोट दिनु सक्छौँ, त्यसको निम्ति कुनै चार्जेस लाग्दैन। र यो कतिवटा तरिकाहरू अब हामीलाई थाहा छैन र हाम्रो नानीलाई कतै त्यो थाहा नभएकोले गर्दाखेरि सबैलाई जानकारी भएको छैन होला भन्ने, र हाम्रो नानी यति प्रतिभाशाली हुँदा हुँदा पनि कतै हामीलाई कमी कमजोरीले गर्दाखेरि के अरे नानी वञ्चित हुन्छ कि, यत्रो ठुलो मञ्चमा पुगेर पनि यति प्रतिभा भएको नानी भोटको पनि त्यहाँ पोइन्ट पाउँछ भन्नाले चाहिँ भन्नको खातिर त हामी यसो सम्झाउँदै बुझाउँदै एवेरनेस गर्दै जानकारी गराउँदै तपाईँहरू समक्ष आएको हो। विशेष त के छ, हामीले विगतको दिनमा धेरैवटा यस्तो रियालिटी सोहरूमा हामीले के अरे जितायौँ, हामीले हाम्रो मुढे बल गरेर पनि जितायौँ, तर अहिले चाहिँ सही प्रतिभा, सही साँच्ची नै त्यो मञ्चमा पुग्ने, त्यहाँ विजय हुनु सक्ने खालको अहिले 5 वर्ष, अस्ति भर्खर 6 वर्षमा लागे सबसे त्यो कन्टेस्टेन्ट्सहरूमा पनि सबसे सानो उमेरको नानी है। र योपालिको सोमा पनि रविना है, रविना टन्डन सिंहको अब आउँदैछ, सुटिङ भइसक्यो अस्ति है। र रविना टन्डन सिंह सायद स्याटरडे नै देखाउँछ होला, तपाईँहरूले कृपया हेरिदिनुहोस्। एकपल्ट हेरेपछि चाहिँ अब त्यसै बित्थामा होइन, तपाईँहरूलाई साँच्ची नै राम्रो लाग्छ। एउटा आफ्नो हाम्रो के भन्छ समुदायको हो भनेर मात्रै होइन, प्रतिभालाई नै तपाईँहरूले मन पराउनुहुन्छ। र नानीको जुन अस्ति बोजू पनि आमै पनि है माम पनि गएर आउनुभयो मङ्पुङबाट है। र अब हामी समक्ष छ, हामीले चाहिँ फेसबुकद्वारा फ्यान क्लब एउटा पेज खोलेर प्रचार प्रसार गरिरहेको छौँ, तर हामीले अब त्यो माध्यम अझै बेसी प्रचार भएको छैन जस्तो हामीलाई अनुभव भइरहेको छ। जुन प्रकारले उसले प्रचार पाउनुपर्ने, जुन प्रकारको उसको पपुलारिटी हुनुपर्ने, त्यसको निम्ति त अब आजदेखि हामीले एउटा फ्यान क्लब गठन गरेर हामी एउटा हिँडेको छौँ सबैजनालाई। यो अब आज गोरुबथान भेगमा हामी सबै जग्गा यस्तो यस्तो एवेरनेस गर्दै है, अब उहाँलाई भोट दिने अपिल गर्दै हामी हिँडेको छौँ। र सबैजनाले नै अब तपाईँहरूले आज तपाईँहरूले सुन्नुभयो, अब यसो बेलुका यसो हेर्दाखेरि त सबैजनाको हातमा मोबाइल छै छ है, सबैजनाले इन्डिभिजुअली एक एक सौवटा भोट गरिदिनु भयो भने धेरै उसलाई अब एउटा राम्रो हुन्छ, हमाहैसी हुन्छ हाम्रो तर्फबाट पनि। र एउटा सही प्रतिभालाई हामीले एउटा जिताउने मौका छ, यो मौकालाई चाहिँ नगुमाउँ भन्ने यही अब अपिल गर्न चाहन्छु। सबैलाई धन्यवाद। त्यही त है।
परी तामाङको फ्यान क्लबबाट उहाँ हाम्रा मित्रहरू आइपुग्नुभयो प्रचारमा। बडो राम्रो कुरो हो यो, हामीले गर्व मान्नुपर्छ।
पोस्टर पनि निकाल्नु यहाँ गएर।
र परी तामाङलाई तपाईँ हामी सबैजना मिलेर भोटको माध्यम दिएर, भोट दिएर उहाँलाई हामीले विजयी गराउन सक्यौँ। त्यो जुन ठाउँमा पुग्नु भएको छ, त्यो ठाउँबाट हामीले उहाँलाई उतार्न सक्यौँ भने यो परीको मात्रै विजय नभएर हामी सबैको समस्त प्रचुर मात्रामा भोट दिने कोसिस गरौँ। कोसिस मात्रै होइन, भोट दिउँ भन्ने कुरो तपाईँहरू सबैलाई अनुरोध, निवेदन, बिन्ती टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
परिवार मात्रै सम्मिलित भएर चासो लिएर नभएर चाहिँ सम्पूर्ण समाज र समुदाय नै लागि पर्नुपर्ने चाहिँ आवश्यक देखेँ। किनभनेदेखि अब हामीले जसरी आसामबाट पार्टिसिपेट गरेको कोही कलाकारको लागि सबै आसामै नर्थ इस्टै लागेर उसलाई जिताउनुको लागि लागि परेको हामीले देखेको छौँ। जस्तै कोही उत्तराखण्डको एउटा कलाकार छ भनेदेखि उसलाई त्यो च्याम्पियन बनाउनुको लागि सम्पूर्ण उत्तराखण्ड नै लागि परेको हामीले देखेको छौँ भनेदेखि यो एउटा रेयर, एउटा दुर्लभ एउटा हाम्रो लागि जुन चाहिँ सम्भावना बनेको छ। हाम्रो एउटा ट्यालेन्टले, फुच्चीले अब नेसनल र इन्टरनेसनल रूपमा पनि, अन्तर्राष्ट्रिय स्तरमा पनि ख्यातिप्राप्त सो यसमा गएर आफ्नो कलाद्वारा सबैलाई वशीभूत गरिरहेकी छिन्। यो हाम्रो लागि एउटा गौरवपूर्ण अवसर हो र यो अवसरमा चाहिँ उनले, हामी चाहन्छौँ के भन्दाखेरि चाहिँ एउटा सफलताको उनले पगडी गुथ्नु भनेको समग्र 1.5 करोड भारतीय गोर्खाले सफलता पाउनु हो र जो हामीले भारतमा एउटा रिकग्निसन नपाएको जाति भनेर हामी चिन्हित छौँ, एउटा रिकग्निसन पाउँछ। र जस्तो प्रशान्त तामाङले रिकग्निसन पाएपछि, एउटा प्रतिष्ठित सिङ्गर भएपछि उनले भारतमा गोर्खाहरू भनेको दरबान मात्रै होइन रहेछ, चौकीदार मात्रै होइन रहेछ, एकदम ट्यालेन्टहरूको यिनीहरूकोमा त एकदमै भरमार हुँदो रहेछ भन्ने कुरो जुन मेसेज गयो नेसनल र इन्टरनेसनल अब उसमा मिडियाहरूमा, त्यही प्रकारको एउटा फेरि अर्को अवसर अब परी तामाङले बनाइदिएकी छिन्, जसले डान्सद्वारा चाहिँ होइन, त्यहाँ भारतनाट्यम टप टप गर्नेहरू छ, क्लासिकल डान्सहरू टप टप गर्ने छ, अब इन्टरनेसनल यो फ्री स्टाइलदेखि लिएर इत्यादि नाच्नेहरूलाई धरी कम्पिट गर्दै गर्दै देशभरिका एकदम नामी नामी कलाकारहरूलाई पछि पार्दै अहिले परी टप 12मा निस्किनु पुग्नु भनेको बहुतै ठुलो कुरा हो, सानोतिनो कुरा होइन। र 6 वर्षकी नानीले यसरी हाम्रो गोर्खा जातिको आन बान र शानलाई उच्च बनाउने काम गरिरहेकी छिन्। र यस बखत हामीले गर्न सक्ने काम भनेको के भन्दाखेरि चाहिँ जस्तो प्रशान्त तामाङको टाइममा चाहिँ 3 रुपियाँ प्रति एसएमएस गरेर हामीले भोट दिनुपर्ने एउटा हाम्रोमा त्यो एउटा बाध्यता थियो भनेदेखि यसपालि त्यस्तो पैसा सैसा शुल्क केही नतिरिकन मात्र एप्स डाउनलोड गरेर फ्री, के भन्नुभयो? www.firstcry.com अनिखेरि sonylib.comमा गएर त्यो तपाईँले त्यहाँबाट भोट दिन सक्नुहुन्छ। र यो एप्स डाउनलोड गर्नुको लागि तपाईँहरूले प्ले स्टोरमा होइन त्यो उपलब्ध छ। र यो बाहेक तपाईँहरूले अब शनिबार आइतबार जुन चाहिँ अब 8 बजीदेखि सोनी टिभीमा प्रसारण हुन्छ त्यो सो सुपर डान्स च्याप्टर 4, त्यसमा अब एकदमै बलिउडकी प्रतिष्ठित कलाकारहरू जस्तै शिल्पा सेट्टीहरू, ज्याकी श्रफहरू, गोविन्दाहरू होइन, अनुराग कश्यपहरू त्यो सोको हिस्सा छन्, जजहरूको आसनमा बसेका छन्। यस्तो यस्तो धुरन्धरहरूको अगाडि, दिग्गजहरूको अगाडि हाम्रो ट्यालेन्टले आफ्नो कलालाई जुन प्रकारले देखाइरहेको छन्, एकदम कन्फिडेन्ट भएर एक्टहरू गरेर उनीहरूलाई रिझाइरहेको छन्। यो एकदमै हाम्रो लागि के भनौँ, गर्वले छाती फुलिने। धेरैवटा कुराले गर्दाखेरि आज हामी देशमा सरमसरी बाँच्नु परिरहेछ है। हामी हौँ कि होइनौँ, हामी इन्डियन हो कि होइन भन्ने खाले धुकचुक धुकचुकमा बाँच्नु परिरहेको स्थितिमा आज हाम्रो ट्यालेन्टले इन्डियन गोर्खालाई रिप्रेजेन्ट गरेर यसरी सबैलाई वाल्ल पारेको बेलामा यो एउटा राम्रो अवसर हो भन्ने कुरालाई बुझेर चाहिँ हामी सबैले यतिखेर उनलाई कुममा बोकेर हुन्छ कि टाउकोमा बोकेर हुन्छ कि जिताउनै जिताउने भन्ने प्रण गर्नुपर्छ। र यसै हिसाबमा चाहिँ होइन एपिल गर्दै गुहार गर्दै हामी यहाँनिर आएको र अम्बिकका समस्त जनता जनार्दन आफन्त सबैले चाहिँ आफ्नै छोरी, आफ्नै नातिनी, आफ्नै भतिजी, आफ्नै भान्जी सम्झेर चाहिँ उनलाई है त्यो ठाउँमा पुऱ्याउँ। र त्यो हजुर च्यानलमा जुन चाहिँ दिइरहेको कार्यक्रम जुन चाहिँ प्रसारण भइरहेछ त्यो पनि हेरिदिउँ। र एकजनाले चाहिँ 50वटा भोट लाउने होइन उयो प्रावधान छ र त्यो गरिदिउँ भन्ने सबैलाई म आह्वान गर्दछु। र यो मिडियाको पक्षबाट पनि तपाईँहरू सबैलाई है यसलाई एकदम अधिकभन्दा अधिक सेयर गरेर, यो मेसेजलाई अधिकभन्दा अधिक सेयर गरेर जसले पनि उयो गर्नुहुन्छ, त्यो काम चाहिँ, त्यो दायित्व चाहिँ एउटा परम दायित्व हो अहिलेको भन्ने सम्झेर यो गरिदिनुहोस् भन्ने अपिल गर्दछु। सबैलाई धन्यवाद।